विद्यार्थी भाइ बहिनीहरूले अहिलेसम्म गरेको मेहनत, हामीले गरेको मेहनतको लागि अब प्रतीक्षाको घडी हामीले इक्जाम दिँदैछौँ। फाइनल इक्जाम हाम्रो नजिकै छ र यो एसईई इक्जाम 10 वर्ष नर्सरी हुँदा गर्दा 12 वर्ष भनौँ, 1 देखि 10सम्म पढेको एउटा सफलता देखाउने अवसरको रूपमा भएकोले यसलाई विशेष महत्त्वको साथ हेर्ने गरिन्छ र यसको सफलताले हाम्रो भोलिको दिन, भोलिको पढाइलाई हामी कुन बाटोतिर लैजाने भन्ने आधार पनि यसले तय गर्ने गर्दछ। त्यसैले यसलाई विशेष महत्त्वको साथ हेर्ने गरिएको मलाई लाग्छ। तर अहिलेसम्म हाम्रा विद्यार्थी भाइ बहिनी अत्यन्त अनुशासित र मर्यादित भएर स्कुलमा आउनुभयो। हामीले दिएका कार्यहरू हुबहु रूपले सहज रूपमा त्यसलाई स्वीकार्दै आफ्नो पढाइलाई निरन्तर दिनुभएको छ। त्यस्तै आदरणीय अभिभावकहरूको सहयोग साथ पनि हामीलाई असाध्यै राम्रोसँग मिलेको थियो। उहाँहरूको साथ र सहयोगले नै हामी अहिले यहाँसम्म आइपुगेका छौँ र भोलिका दिनहरूमा पनि यस्तै साथ सहयोग हामीले अभिभावकबाट पाउनेछौँ भन्ने आशा राख्दै मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यसै असाध्यै राम्रो हुनेछ, उहाँहरूले सोचे जस्तै इक्जाम हुनेछ र भोलिको दिनमा उहाँको नतिजा पनि राम्रो हुनेछ। यसैको नतिजा मात्र होइन, उहाँको जीवन पनि सफल हुनेछ। उहाँहरूले जीवनमा हरेक क्षणहरूमा सफलताको शिखर पुग्नुहुनेछ भन्दै अग्रिम शुभकामना दिँदै, सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बलदेव सरलाई। यसपछि मधु सर, साइन्स।